सिधै भनिदिन्छु के को हो त? तेरो आइडेन्टिटी चाहिँ के छ के? अस्तित्व। यसको बाउ, यसको छोरा, यसको साथी, त्यही हो नि तेरो अस्तित्व नै। तैँले अहिलेसम्म आफूले आफूले गर्व गर्ने काम के गरिस् के? दिनभरि फोन हेरी, दिनभरि स्क्रोल गरी होइन, यतिजनासँग बोली, यतिजना केटीसँग बोली, यतिजना केटीलाई घुमाई, यतिजनासँग झगडा गरी, यतिजनालाई बिल्ला हानी, यतिजनालाई चेताई होइन, त्यही हो नि तेरो आइडेन्टिटी नै। तैँले आफूले आफूले गर्व गर्ने काम चाहिँ के गरिस् के? यदि तिमीहरूको जिन्दगीमा नि यस्तै चलिरहेछ भने यो भिडियो तिमीहरूकै लागि हो होइन। अनि it's me void कडेक्स। आज चाहिँ बोरिङ एपिसोडको part 21। So let's go. Just to remind you that यो भिडियोमा केही हुनेवाला छैन, न तिमीहरूले कुनै हँसाउने प्रयास, न एडिटिङ, न स्क्रिप्ट होइन, केही हुनेवाला छैन। The real purpose of the video is to make you bore and to develop myself. अनि केही हदसम्म तिमीहरूलाई नि डेभलप होस् भन्ने मेरो इच्छा होइन। सिधा कुरो, तैँले अहिलेसम्म लाइफमा के गरिस्? तैँले आफ्नो टाइम कतिखेर फ्यालिस्? एकताल विचार गर त। तैँले यो 5 वर्षमा कति टाइम खेर फालिस्? तैँले यो 5 वर्षमा कति स्किल सिकिसक्थिस् होइन? सब खेर फालिस् नि। 5 वर्षको कुरै छाडिदेऊ क्या, एक महिना एक वर्ष मात्रै लियो होइन। तैँले स्क्रोलिङ अनि केटाहरूसँग गफ हान्ने, केटीहरूसँग जिस्किने, केटीहरूलाई घुमाउनु लिएर जाने होइन, फोन यान त्यान त्यो नचाहिने काम बाहेक केही सफलता प्राप्त गरिस् तैँले? सिधा उत्तर तेरो नो नै हो, छैनस्। तैँले गर्न नि सक्दैनस् कि, किनकि तिमीहरूभित्र त्यो आँटै छैन। तिमीहरूले आफूले आफूलाई बिग्रेको छ भनेर त्यो एक्सेप्टै गर्न सकेको छैन त तिमीहरू कहाँबाट सुध्रिन्छ कि? पहिलो कुरो तिमीहरू बिग्रिएको छ भनेर एक्सेप्ट गर के। यति यति खराब बानी छ मेरो, दिनभरि टाइम वेस्ट गर्छु होइन, त्यो सब कुरो एक्सेप्ट गर के। त्यसपछि मात्र त अघि बढ्न सक्छस् कि होइन। त यति कुरो एक्सेप्ट गर्न सक्दैनस् भने त तलको तलै हो जहिले। जसले आफ्नो गल्ती एक्सेप्ट गर्न सक्दैन नि त्यसले सुधार्न नि सक्दैन कि, त्यसले केही सिक्दा पनि सिक्दैन कि होइन। त्यो घमण्डी पारामा एक्लै कुदिरहेको छ। अनि तिमीहरूलाई थाहा छ होइन, त्यो घमण्डले कुन दिन मान्छेले यसरी डुबाउँछ त्यो मान्छे उठ्नै नसक्ने गरी के। अनि लाइफ पनि त्यही हो होइन। अब तिमीहरूले जस्तो हुन्छ होइन, तिमीहरूकै हातमा छ होइन। तिमीहरू चाहे गाँजा गोटी ड्रग्स यान त्यान जेसुकै खाएर बौलाउँदै हिँड, जेसुकै गर, तिमीहरूको लाइफ हो होइन। तर मर्ने बेला एकताल सोच के होइन, एकताल मर्ने बेला भइसकेपछि त्यो इमेजिन गर होइन, त मर्ने बेला भइस् अनि अहिलेसम्म मैले लाइफमा के चाहिँ गरेँ राम्रो चिज, कसलाई योगदान पुऱ्याएँ मैले आफ्नो कामले। तेरो दिमागमा 100वटा मात्रै त्यो हुन्छ नि उदाहरण, यति यो काम गरी त्यसपछि मर्न त ठिक हुन्छ कि होइन, त्यसपछि खुसीको साथ मर्न सक्छस्। तर त्यसमै नराम्रो काम, राम्रो कामभन्दा नराम्रो काम बढी छ भने तिमीहरू मर्ने बेला पनि यसरी तडपेर मर्छ नि होइन, तिमीहरू खुसी नै हुँदैन कि। लाइफमा यस्तो राम्रो काम गर कि होइन, आफूले आफूलाई गर्व गर्ने काम गर होइन, आफ्नो लागि गर के, जे गरे नि मर्ने बेला नि खुसी होस् कि तिमीहरूले होइन। अनि यो टाइम भन्ने चिज छ नि, हतपतै कोही मान्छेले बुझ्दैन, 99% मान्छेले बुझ्नै सक्दैन यो कुरो। जसले बुझ्छ नि त्यो 1%मा आउँछ, अनि त्यही हो कि सबसे टपमा बस्ने, बाँकीको 99%लाई चलाउने मान्छे नै। अब तिमीहरू जेसुकै गर, चाहे आफ्नो फिल्डमा मास्टर गर होइन, आर्ट सिक, जिम जा, यान त्यान बुक पढ होइन, जे गरे नि आफ्नो डेभलपमेन्टको लागि गर के। दिनको अन्तिममा तैँले भन्न पाओस् न होइन, आज चाहिँ मैले यो यो राम्रो काम गरेँ, मलाई यसमा गर्व छ। तर तिमीहरूको दिन पनि दिनको अन्त्य नै यसरी हुन्छ, आज मैले यो काम गर्न सक्थेँ तर गरिनँ, ठिक छ होइन। त्यही पनि तिमीहरूले रिग्रेट भन्ने चिजै छैन, जे छु राम्रो छु भन्ने सोच्छस् तिमीहरूले। तिमीहरू पर्फेक्ट त छँदै छैन क्या, इभन त म पनि पर्फेक्ट छैन, यहाँ यो वर्ल्डमा बाँच्ने कोही मान्छे पनि पर्फेक्ट छैन। हाम्रो काम त यति हो कि होइन, पर्फेक्ट त हुन सक्दैन, तर पर्फेक्सनको पछि त कुद्न सक्छ नि। पर्फेक्सनको पछि होइन, बिस्तारै आफ्नो डेभलप गर्दा गर्दै आजभन्दा त बेटर, आजभन्दा बेटर, भोलिभन्दा बेटर त हुन सक्छस् नि होइन तिमीहरू। तर पनि तिमीहरूको त्यो आँटै छैन कि त्यो गर्ने। किन तिमीहरूलाई सब यो डोपामिनले खेलाउन थाल्छ के। तिमीहरूको जहाँ हेरे पनि डोपामिन के, तिमीहरूको लाइफै डोपामिनले भरिपूर्ण छ। त्यही पनि त्यो हार्ड डोपामिन भए त हुन्थ्यो नि, इजी डोपामिन, स्क्रोलिङ अनि जङ्क फुड होइन, अनि होइन अनवान्टेड त्यो केटीहरूसँग च्याट गर्ने, फोन हेर्ने, यहाँ त्यहाँ ड्रग्स लिने, त्यही छ क्या तिमीहरूको लाइफमा नि। अब हार्ड डोपामिन भन्ने चिज तिमीहरूले लिनै सक्दैन, चाहे त्यो फिलोसफी पढेर हुन्छ कि कुनै बुक यहाँ त्यहाँ जेसुकै होस् न होइन, जिम गएर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि आफ्नो कम्युनिकेसन स्किल डेभलप गरेर हुन्छ कि चाहे साइकोलोजी फिलोसफी जेसुकै सिकेर हुन्छ होइन, तिमीहरूले त्यो हार्ड डोपामिन गेनै गर्न सक्दैन कि। तिमीहरूको त्यो इजी डोपामिनले गर्नै दिँदैन त्यो काम, तिमीहरूलाई लास्ट अल्छी लाग्छ त्यस्तो काम गर्न होइन। त्यही भएर आफ्नो डोपामिन लेभल चाहिँ सक्दो घटा, बिस्तारै बिस्तारै कम गर होइन। अब एकैताल कम गर्न सकिँदैन जे चिज नै, चाहे त्यो नसा नै किन नहोस् होइन। अब तिमीहरूको लाइफ छ नि त्यो एडिक्सनले गर्दा यसरी बार हुन्छ नि, त्यो ट्रेडिङ म्यापको जस्तो तल आइरहेछ नि होइन। अब एकैताल माथि सिधा पुग्न सक्दैन, त्यो एकैताल अप जान सक्दैन होइन। जसरी तल आएको थियो त्यसरी बिस्तारै माथि जाने हो त्यो चिज होइन। अब लाइक मेरो एक्जाम्पल लिनु होइन, मैले 5 वर्षभन्दा बढी विड, ड्रग्स यान त्यान हुन्छ नि अनवान्टेड सब्सट्यान्सहरू लिएँ होइन, चाहे त्यो स्क्रोलिङ, फोन होइन, केटीहरूसँग बोल्ने, यान त्यान लौडा लसुन होइन, सब गरी मेन एडिक्सन 5 वर्ष त्यो निस्किनै नसक्ने अवस्थामा पुग्ने बेलासम्म म होइन 5 वर्ष कुरै छाड्दैन, 5 वर्षमा कति टाइम खेर गयो मेरो, 5 वर्ष खेर गयो होइन। अब त्यहाँबाट निस्किनलाई फेरि मलाई अर्को 3 वर्ष लाग्यो क्या, एकैताल निस्किने होइन म, फेरि बिस्तारै बिस्तारै जसरी डाउन आएको थियो नि त्यसरी अप जाँदैछु क्या म। पहिला यतिमा थिएँ भने अहिले यतिमा पुगिसकेँ म होइन, बिस्तारै अप जाँदैछु म होइन। त्यही हो लाइफ। अनि तिमीहरू मेन कुरो चाहिँ यो चोकमा गएर केटाहरूसँग हल्ला गर्ने होइन, हुन्छ नि, गफ हान्ने, आज त मैले यस्तो यस्तो गरेँ भनेर सबले सुनाउने काम गर्छ नि तिमीहरूले। त्यो काम गर्नुभन्दा अगाडि अरूलाई सुनाएर भ्यालिडेसनहरू लिन्छ नि, त्यो कामै नगर कि। तिमीहरू साइलेन्ट नबस, तिमीहरू कोठाभित्र थुन्ने, तिमीहरूको लाइफमा कोही छैन आफ्नो। अब तिमीहरूको यो कुरो चाहिँ अलि तिखो नै सुनिन्छ होइन, तितो। तिमीहरूको आमा बाउ पनि तिमीहरू ठुलो होस् राम्रो होस् किन सोध्छ थाहा? किनकि पछि गएर तिमीहरूले नै पाल्ने हो नि त। अब तिमीहरूको आमा बाउको अर्को अप्सन छ होइन, अनि तिमीहरूले केही राम्रो कामै गरेको छैन नि, त्यसपछि पनि तिमीहरूले त्यहाँबाट नि चोट खान्छ कि। यो कुरो चाहिँ लेखेर दिन्छु होइन। अनि आफ्नो आमा बाउले आफ्नो छोराछोरी मरे किन देख्न सक्दैन? मरोस् भनेर चाहँदैन, आफूभन्दा चाँडो मरोस् भनेर चाहँदैन। किन थाहा? किनकि उनीहरूले आफ्नो छोराछोरी आफूभन्दा पहिला मरेको देख्न सक्दैन, त्यो दुःख सहन सक्दैन होइन, त्यही कुराले हो कि। अनि यसमा सब आफ्नो स्वार्थ हुन्छ। स्वार्थको मतलब फेरि त्यो नराम्रो होइन है, स्वार्थको मतलब आफ्नो बारेमा सोच्नु, अनि आफ्नो बारेमा सोच्नु एकदम राम्रो कुरो हो होइन। सोच्ने नै आफूले आफ्नो बारेमा हो कि, कसैले सोच्दैन तिमीहरूको बारेमा। अब हाम्रो इभोल्युसन नै यही अनुसार भएको छ होइन, आफ्नो बारेमा नसोचेसम्म हामी सर्भाइभै गर्न सक्दैन थियो क्या। त्यही अनुसार हामी त्यही अनुसार इभल्भ हुँदै आएको हो यहाँसम्म होइन। अनि त्यही कुरो तिमीहरू सब कुरो छाडेर एक्लै कोठाभित्र बन्द भएर बस के। केटाहरूले दिने टाइम, केटीहरूले दिने टाइम होइन, साथीहरूले दिने टाइम, आमा बाउ जोसुकै होस् न, दाजुभाइ सब कट अफ हानिदियो कि। एक्लै रुमभित्र थन्केर बस। अनि रुमभित्र बसेपछि त्यही स्क्रोलिङ यान त्यान होइन, केटीहरूसँग बोल्ने, त्यो च्याटिङ गर्ने, फोन अनि त्यो इजी डोपामिन रिल्स तिनीहरू होइन, आफूले आफूलाई डेभलप गर्नु सुरु गर। अब तिमीहरूले जुन डोपामिन एक्सर्साइज गरेर बुक पढेर पाउँछ नि, त्यो डोपामिन रिल्स अनि त्यो इजी डोपामिनहरूले पाउँदै पाउँदैन के। जुन दिन तिमीहरूलाई त्यो हार्ड डोपामिन लिने बानी पर्छ नि, त्यसपछि तिमीहरूले त्यो काम नगरिकन दिनै बिताए जस्तो लाग्दैन कि, तिमीहरू माथिबाट खसिरहेको जस्तो लाग्छ। यो चाहिँ म लेखेर दिन्छु होइन, एक महिना तिमीहरू हार्ड डोपामिनको पछि लाग, अनि दोस्रो महिनादेखि तिमीहरूले त्यो काम नगरी बस्नै सक्दैन कि। मलाई नि यस्तो धेरै एक्सपिरियन्स भएको छ होइन, अनि म यसमा गर्व गर्छु आफूले आफूलाई। कसैलाई मैले यस्तो कुराहरू कसैलाई भने पनि छैन होइन, मेरो फ्युचर प्लानहरू, मेरो 2 स्टेप पछिको प्लानहरू हुन्छ नि, कसैलाई भने पनि छैन। मैले जुन कुरो भन्छु नि त्यो सानो थट हुन्छ नि, अब त्यो लाइक अरूलाई त्यो कुरामा अल्झाएर आफ्नो अर्को बिगर मुभ्स चाल्नको लागि हुन्छ कि होइन। लाइक अब के भन्नु, मलाई बिजनेस सुरु गर्नु छ, तर मैले 2 वर्षको प्लान सोचिछु होइन, प्लानहरू बनाइछु, तर मैले पैसा कमाउने बाटो खोज्दैछु, के गर्ने होला भनेर बल्ल भन्छु क्या। त्यसपछि आफ्नो प्लानको 1% पनि भने हुँदैन मैले कसैलाई होइन। अनि जुन दिन तिमीहरूले यो गर्न सक्छस् नि, त्यसपछि तिमीहरूले सब कुरो जितिस् क्या, सक्सेस पाइस् होइन, आफूले भने जति पैसा कमाउन सकिस्। तर त्यसको लागि चाहिँ तिमीहरूले स्ट्रगल गर्नुपर्छ, अँध्यारो कोठामा, बन्द कोठामा, यो चारैतिर नोइज क्यान्सल गरेर होइन, एक्लै बसेर गेन गर्नुपर्छ त्यो चिज। कसैले आउँदैन तिमीहरूले सिकाउन, जो आउँछ तिमीहरूलाई उचाल्ने र पछार्ने काम मात्र गर्छ। अब उचाल्यो भने पनि तिमीहरू पछारिने नै हो, अब पछार्यो भने पनि तिमीहरू पछारिने नै हो। तिमीहरूले उठ्न धेरै टाइम लाग्छ होइन। त्यही भएर जति जे जे गर्नु छ एक्लै गर, कसैलाई केही कुरो नभन, आफ्नो बाउआमालाई पनि नभन, किनकि उनीहरूको पर्सपेक्टिभ र तिमीहरूको पर्सपेक्टिभ हुन्छ नि, पर्सपेक्टिभ जे भयो नि त्यो छुट्टै हुन्छ कि। तिमीहरूले सोच्ने सोच र तिमीहरूको आमा बाउले सोच्ने सोच एउटै हुँदै हुँदैन। अब केही कुरो उनीहरूको लागि राम्रो हुन्छ भने त्यही कुरो फेरि तिमीहरूको लागि नराम्रो पनि हुनसक्छ होइन। अब त्यस्तै तिमीहरूलाई राम्रो हुने चिज, तिमीहरूको लाइफ बन्ने चिज तिमीहरूको आमा बाउको लागि त्यो खत्तम बेकार कामै नलाग्ने चिज नि हुनसक्छ होइन। लाइक अब तिमीहरूले धेरै एक्जाम्पल देख्छ कि आफ्नो सराउन्डिङमै होइन। अनि त्यही हो, आजको बारे चाहिँ यतिकै इन्ड गरौँ होइन। लास्ट कुरो चाहिँ तिमीहरूलाई लाइफमा क्लियरिटी चाहिन्छ भने मेडिटेसनको बाटो हिँड के। जब त्यो 2 मिनट 1 मिनटै किन नहोस् मेडिटेसन गर, दिनको एकचोटि भयो नि होइन। अब सक्यो भन्दैमा धेरै नगर, किनकि त्यसले गर्दाखेरि मैले पहिला पनि भनिसकेँ त्यो हार्डवर्क हुन्छ। हार्डवर्क भएपछि तिमीहरूको दिमागले त्यो चाहँदै चाहँदैन होइन। बिस्तारै गर, बानी लगा मेडिटेसन अनि आफ्नो सेल्फ डेभलपमेन्ट, यो सारा दुनियाँको नोइज कट अफ हान्दे अनि आफ्नो बाटो लिक, नत्र तिमीहरू जहाँको त्यही। अनि तिमीहरूलाई त्यो टपको 1%ले त्यो गुडिया चलाउँछ नि औँलाले, हो त्यसरी नै चलाएर राख्छ। अनि आजलाई त्यति नै होइन, बाई बाई।